हजुरहरूलाई स्नेहा छेत्री भ्लगमा। आज धेरै कति चार मन्थ हो कि कति मन्थ हो, कति दिनपछि आएँ म, 4 हप्तापछि। किनभने आज चाहिँ साथीहरू मेरो छोराको जन्मदिन। यहाँ हुनुहुन्छ, यता आउनु सानो। अनि यहाँ चाहिँ सुरुचि हुनुहुन्छ,
हेलो नमस्ते।
यता सुशीला।
नमस्ते साथीहरू, स्वागत छ स्नेहा छेत्री भ्लगमा।
बर्थडे बोय चाहिँ लुकेका साथीहरू। हामी चाहिँ अब यहाँ आइज न अब किचनमा।
ल त हेर, ल ल
बाबु बर्थडे बोय, ह्याप्पी बर्थडे छोरो। खै त
भन न त, के भन्नु मन लाग्छ साथीहरूलाई, मम्मीको साथीहरूलाई भन न, मेरो आज जन्मदिन।
किन किन
त्यो भनेको थिएँ,
के भनेको थियो र?
उनी बे त्यो भनेको थिएँ।
ए बिहामा जानु भनेको के त?
बिहामा
त्यहाँ जानु भयो, त्यहाँ बिहा क्यान्सल भएछ।
ए भोलि जाने।
ल ल।
यता चाहिँ साली भेना, ओ नुन धेरै नानी हुन्छ बरु थप्ने। साली भेना अचार बनाउँदै।
म पनि आएको भन्न।
ह्याप्पी बर्थडे छोरो। यता अचारहरू बनाउँदै।
Happy birthday to you.
छ त यता चाहिँ रोस्ट बाँड्दै खाइ।
ह्याप्पी बर्थडे धेरै पुरानो भयो। जीवनको बाटोमा तिमी सधैँ अघि बढ्नु, यसरी हो। अब गयो।
साथीहरू केक काट्ने हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ साथीहरू।
सानो भयो कि अहिले खाला।
करुणा धेरै दिनपछि।
पहिला केकको फोटो खिच्नु न, भिडियो
ल फोटो खिच्नु त चाहिँ त्यहाँ केकको। खै त बाउ चाहिँ आएन त। यता बाउ।
कानमा मिल्दैन
यो फोटो चाहिँ खिचेर घरमा पठाइदिइहाल्नु।
देखाउने मात्र।
उमेरको कहिले बाल्नुहुन्न अरे कि?
के बाल्नुहुन्न अरे?
उमेरको के 8 वर्षको।
ओइ त्यहाँ भ्लगमा भन्नुहुन्न कि?
के?
ए पछि ठुलो भएपछि मेरो मम्मीले मेरो एज भन्दैन, काट्दैन त्यो। बोल्न। अब चाहिँ केक काट्न साथीहरू, अब चाहिँ केक काट्न लाग्छ।
ल
सरहरू आउनुभएको छ अफिसको साथीहरू। ल यता चाहिँ मेरो बुढा बस्नुभएको छ, यहाँ
यहाँ
बहिनी बर्थडे।
यो
यहाँ मेरो छोरा ज्वाइँ यता हेरिदिनु, हाई भनिदिनु न।
मुस्कान दिनु न, मुस्कान।
के हो यो?
होइन झिलझिली हो कि?
बत्ती हो।
ल
बाल्नु रोको पर मम्मी आउनु।
बाल्नु।
केही भन्नु छ सारा?
भन्नुहोस्, के भन्नु छ?
आज मिलाएर भन्नु छ भने।
जन्मदिन।
सर केही छ तपाईँको राय?
ठिक छ, जन्मदिनको धेरै बाबुको शुभकामना छ बाबुलाई। हामी भेटघाट त्यो एकदम खुसी लाग्यो, हामी सबैजना
सरले चाहिँ
भेट हुन पाउँदा खुसी लाग्यो। सबै नानीहरू भयो,
मेरो जन्मदिनको एकदम
धेरै धेरै
हजुरको? ए
हजुरको होइन, बाबुको
मेरो भन्नुभएको थियो नि त।
अर्कोचोटि आउँदाखेरि दुईटा बर्थडे गर्न पाओस्।
दुईटा बर्थडे पाओस्।
यता
के ह्याप्पी बर्थडे पहिला बत्ती त्यो मण्डप मोमबत्ती हटाउने र?
ल ल ल, थपडी थपडी थपडी।
यत्तिकै झर्झर हाल्नु भएर चाहिँ लास्टै डराउने।
पड्काउनु ल्याएन, पड्काउनु। तपाईँले के गर्छ कि एकदम भुर्र पर्ने अस्ति जस्तो ल्याएन?
Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy Bhulalu.
कस्तो आँटेको हो?
अनि मोमबत्ती फुल्नु पर्ने?
ह्याप्पी बुलालु।
तपाईँ त चुइँ माथि उठ्छ भन्छ त यो त।
भन त भेनालाई।
ओ चक्कु भाग्छ सास।
चक्कु भाँच्यो?
छैन।
पहिला बाबालाई खुवाऊ।
होइन, सँगै खुवाउनु।
बाँच्छु बाँच्छु नि त।
खेलेर नि भइसक्यो।
खेलिसक्यो।
बाबा हात होइन कि जाउ कार्टुन लिएर
हाम्रो जुङ्गे सर
तिमीलाई खुवाउने हो कि पहिला?
कति माया गर्ने कि आफ्नो फ्यामिलीलाई बहुत माया गर्ने, यतिको त हुनुपर्छ। छोरा मान्छेमा यतिको त हुनुपर्छ।
यतिको छोरा पाउनु भनेको त
यहाँ चाहिँ करुणाले के भन्यो? त्यो पड्किने होला क्या, त्यो बिस्तारै बोल्यो यस्तो हुन्छ अरे।
दिन्छु ल, बाबालाई खुवाइदेऊ बाबु, बाबालाई।
मम्मी त खुवाउन भन्दा त बाबालाई खुवाइदिएको।
मम्मी कहाँ पुग्यो नि खै?
ए, मुख मिठो भइसक्यो तपाईँहरूलाई? फोटो आइसक्यो त। मुख मिठो भइसक्यो?
अह, कार्टुनमा लिएर आएको होइन नि त। ल फेरि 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 खुलाइदेऊ।
यसैको पेपर हुनुपर्ने।
यतिको बुढा पाउनु भनेको पशुपतिमा गएर
झुटो तारिफ हो कि?
होइन, यहाँ आउनु न। पशुपतिमा गएर
एकछिन।
सकियो।
राजालाई भन्नुपर्ने, राजालाई।
एकचोटि भन्यो तपाईँले आउने
राजा खोइ, राजालाई पहिले खुवाउनु न।
राजालाई गर्नु पऱ्यो, राजा भाइ टिका लगाइदिनु।
आऊ राजा आऊ।
राजा ल।
ल राजा ल।
राजा भाइ टिका भाइ।
टिका लगाइदिनु, टिका।
होइन, त्यो खानु खानु।
होइन,
पहिला खुवाउनु परेन।
यतिको यता यहाँ उसने।
हाम्रो रोहित सरले टिका लाउँदै हुनुहुन्छ भन्न।
आज चाहिँ अहिले चाहिँ रोहित सरले टिका लाउनु भएको छ। ओ
धेरै खानु होला नि चिसोमा।
सर
चक्कु भाँच्यो।
भाँच्यो?
भयो।
भयो।
सबैजना रमाइलो। हाम्रो चाहिँ भाग्नुभयो क्या केक बोकेर। ज्वाइँ।
हजुर।
ए त्यहीँ हो, केक काट्ने ठाउँ देख्नु परेन।
नमस्ते गर्यो।
ल नमस्ते गर्यो, आफै भन्नुभयो। हजुर खानु खानु।
एलिसले खायो?
एलिसले खाँदै।
त्यही खाने हो।
टिका चाहिँ बनाएनौ? टिका ठिक छ।
दिनु न बाबुलाई नि।
जसले जेसुकै भने पनि सुनिल सर जस्तो श्रीमान पाउनु भनेको यहाँ 10वटा सिरी
लेख्नुपर्छ।
लेखे पनि पाउँदैन यतिको मान्छे, यतिको मान्छे चाहिँ पाउँदैन होइन।
ज्वाइँ चाहिँ यता केक खाँदै हुनुहुन्छ।
यतिको टाइम दिने मान्छे।
हेर्न यहाँ यस्तो बड्डोमा रमाइलो भएर है, भोलि बिहान गएर चिया खानुपर्छ अरे भनेपछि त्यही साउनीको पनि आएर रहेछ है। हाम्रो भेना
खाने होइन कि?
हो रे, क्षेत्रपुरमा खानेहरू चिया।
क्षेत्रपुर त उताको क्षेत्रपुर भने हो के अरे के?
के भयो?
मलाई पनि थाहा छैन। मलाई पनि थाहा छैन।
के भयो?
ल
खान्छु।
तपाईँले
ए त दे न पहिला, त दे, म तेरो भिडियो गरिदिन्छु कि दिन्न। यसले चाहिँ यहाँबाट केक दिन।
ल यो राख्दै यहाँ।
खानु सबैले।
हाम्रो सुन्नु न, हाम्रो सुनिल सर जस्तो मान्छे अनि उहाँ जस्तो
हल्लिएकोहरू काट है।
साह्रो गयो बोली बोली खाइन।
ल सुरुचि तेरो, सुरुचि तेरो।
कहाँ
साडु त एकदम नम्बर 1 है, सुनिल सर एकदम राम्रो मान्छे, झन् साडु
जय जय ल जय यो खिच्नु त लाउनु राम्रोसँग खिच्नु नहोला।
नेपाल टोलीमा सजिनु भएको
दामी खिच्छु मैले त। के हो र क्यामेरा?
ह्याप्पी
उता जाऊ।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो, राम्रो राम्रो।
पढाइमा ध्यान दिनु, फ्री फायरमा कम ध्यान दिनु।
होइन?
बम।
यसले
खानु।
यसले हुन्न भनेर।
मैले त भयो राखौँ है। टन्सिल।
साडुको छोरो।
ए अँ, बाबु नानीले भन्नुभयो, उहाँले त भेटघाटै थिएन है।
आमाको पऱ्यो बाबु है, आमाको
एकदम।
होइन?
र ऊ चाहिँ आएन, उहाँको साडु लिम्बू हो कि साडु?
अहिले साडु चाहिँ आइपुग्यो। ए
काले केटाले काले केटाले आउन भन्छ तिमी भटा।
दिइहाल्छ फेरि।
खोलिदिने।
वा
मेरो किन भने अब
भइसक्यो त।
भयो, मलाई मन परेन।
बाउ र छोरो भाग लाउनु पर्छ तेरो बाउ कहाँको कहाँको?
यो मेरो।
सामान
ए त्यो खोल्ने होइन।
बाबु।
ए
ताली बजाउन।
ए
बाउ चाहिने छोरालाई क्रिकेटर बनाउने भन्छ न, अरे ल्याइदिए जस्तो के अरे।
मैले यस्तै किन्नु थिएँ अरे हुन्न अरे।
साडुले भाग लाउनु।
ए तेरो बाउ कहाँको कहाँको भाग लाउँ कि सबै कुरो।
के भयो?
पैसाबाट भाग लाउने होला। यहाँ सबै भाग लाउने नि बाउ र छोरो तेरो बाउ कहाँ कहाँ?
बाउको
जय आउनुहोस्, नमस्ते।
नमस्ते।
भन्ने म गएर ल।
के भन्ने के भने?
जय आमा। बुढाहरू
ए तिमीहरू उति भयो बरु अलिकति उति नि भएन है त।
के भएन अघि म के भएन।
अघि पो साँच्चीकै भयो त।
अघि नै रातो भएको थियो काला काला।
खुट्टामा के भने यो हेर त।
त्यतिकै
ल ल समात्न त समात्न सुशीला
ए करुणाले ल
कति नराम्रो आएको है क्यामेरा आजकल,
मिलाएर हाल्नु
सबै पिम्पल आउँदो रहेछ। यो फोहोरले पिम्पल आउँछ देखियो पहिले त। यहाँ
कति पिम्पल पनि
मासुहरू देखाएँ के पकाएको
यो झोलमा चाहिँ देखाएँ।
यहाँ चाहिँ झोल छ मासुको।
खोलेर देखाएन।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ मासुको झोल छ। साथीहरू कस्तो बनेको छ भनिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला। आज चाहिँ सामाजको बर्थडे। अनि यहाँ चाहिँ सुरुचिले रोस्ट बनाएर चाहिँ भ्याइयो, मिठो छ। यहाँ कुरा चाहिँ दिएन त।
एकजना मेरो प्यारो सब्सक्राइबर बहिनीले चाहिँ मेरो भ्लग आएन भनेर धेरै कमेन्ट गर्नुभएछ, त्यही भएर मैले उहाँको लागि भए नि बनाएको हो। उहाँ चाहिँ इन्डियाबाट हेर्नुहुन्छ मलाई। यो मेरो भ्लग माया गरेर हेर है बहिनी, तिम्रो लागि भए नि बनाएको मैले, यहाँ बिरामी भई भई इन्डियाबाट।
को बहिनी?
के
सब्सक्राइबर
हेर्नुहुन्छ अरे,
भ्लग आएन भनेर मेसेज गर्नुभएको थियो नि त तिमीले इन्डियाबाट, त्यही भएर मैले बनाएको।
इन्डियाबाट के
कस्तो लाग्यो भ्लग कमेन्ट गर है बहिनी,
गरिदिनु साथीहरू। के गर्ने यस्तै थियो।
सबैजनाले माया गरिदिनु होला। अब कहिले काहीँ मात्रै आउँछ मेरो भ्लग, के गर्ने अब सधैँ ल्याउने कोसिस त गरिरहेको छु, त्यही पनि हुँदैन, यस्तै यस्तै भइरहेछ, त्यही भएर हो साथीहरू।
कान्छी आमाको छोरीहरू
यो त झन् लास्टै कान्छी आमाको हो यो त।
उ त्यो माइली आमाको,
यो ठाइली आमाको, यो काइली आमाको, म जेठी आमाको।
देशी त देशी नै हुँदो रहेछ है। आफूलाई चाहिँ सही पारेर अरूलाई गलत भन्ने।
यो भएन है, पाक्यो।
ओइ पाक्यो सबै, थोरै भए नि हाल्नु पर्यो यिनीहरूको गफको।
भान्जीहरू भान्जीहरू अनि यहाँ ढेँडो पकाएको
मैले
कहाँ
कन्छ
मेरो हो सिङ्गे हो, यस्तै हुन्छ भने अघि म चिच्चा हो कि
दाल ल्याइदिएको रहेछ सुरुचिले हामीलाई, यो सुशीलालाई, यो करुणालाई, मेरो खै
यो चाहिँ के अरे उसको
घरकै दाल हो।
यो मलाई
मैले दुःख गरी गरी उयो गरेको भन्नु जाडोमा पिनेको मैले यस्तै
सासूले होइन, हामी नि झार्दाखेरि गर्थ्यो हामी, अनि हामी दुईजना गर्थ्यो। अनि ल माइलीलाई पनि लगाइदेऊ भनेको अनि सबैलाई
दुब्लाई चाहिँ फेरि उखु पनि ल्याइदिएको छु।
उखु पनि ल्याएकी छिन्
कति ठुलो
सबैलाई हो
हमारे बेहना, साइली बेहना, कान्छी बेहना, मैली बेहना।
तिनजनाको भाग। ओए बाजा बजाउनु लगाइदियो अहिले त।
यस्तो राम्रो हुन्छ कि उखु है। अब हामीले यहाँ छिरे पनि यति त खान पायो नि, त्यो यहीँ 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 हुन्छ, कस्तो मन पर्दैन त्यो।
यो साथीहरू हाम्रो स्नेहाको चाहिँ भ्लग मन पराइदिनु होला।
भर्खर अब यति यहाँ छिलेपछि त पुरै खान पायो नि त है।
अब बिमारी भइरहन्छ, तपाईँहरूलाई पनि थाहा छ।
रुनु पर्दैन क्या, रुनु पर्दैन बोल्ने बेलामा।
कमेन्ट भएको बेलामा के कमेन्ट गरिदिनु भएको बेलामा तपाईँलाई धन्यवाद।
कमेन्ट भयो।
आयो जन्ती बजाउँदै बाजा घनघन्ती।
हाम्रो भेना चाहिँ आउनु भएको ओए
यता चाहिँ मेरो बुढा, सासको बाउ, मेरो बुढा।
होइन यस्तो गरेको बिचरा घोट्छ।
यो माटो धेरै छिसु गरियो।
ल अब एकछिनपछि भेटौँला है साथीहरू। आज 6 गते मेरो छोराको बर्थडे। यो चाहिँ यो भिडियो 7 गते आउन सक्छ, आजै आउन सक्छ है साथीहरू।
यो करुणालाई, यता यो करुणालाई, यो स्नेहालाई, यो दुइटा, यो मलाई, यो मलाई है।
भोलि म पढेको लागेको।